एउटा लेख्छु ल क्वेसन, तपाईँहरू लेख्नुहोस्। पाठ्यक्रम विकास र कार्यान्वयनमा, विकास र कार्यान्वयनमा विभिन्न निकायको भूमिका, विभिन्न निकायको भूमिका। अहिले हामीले शिक्षकको मात्रै लेखौँ। विभिन्न निकायको भूमिका उल्लेख गर्नुहोस्। कसको कसको भूमिका लेख्ने ल भन्नुहोस् त, कसको कसको भूमिका लेख्ने? विद्यालयको भूमिका लेख्ने। अब त्योभन्दा पहिला त स्थानीय तहको लेख्नु पर्यो नि। स्थानीय तहको भूमिका लेख्ने, विद्यालयको भूमिका लेख्ने। अहिले हामीलाई विभिन्न निकाय, कहिलेकाहीँ सरकारवाला होइन, कुनै व्यक्ति, कहिलेकाहीँ व्यक्ति पनि देला होइन, अब के दिन्छ? विद्यालय लेख्नु पर्यो। अब निकाय त शिक्षक त होइन, अब सङ्घीय सरकार लेख्नु पर्यो, सबभन्दा माथि सङ्घीय सरकार, अर्को प्रदेश सरकार लेख्नु पर्यो। अब कहिलेकाहीँ होइन यसरी भनेर आयो भने शिक्षकका बारेमा पनि लेख्न पर्यो हो, अर्को विद्यार्थी पनि लेख्न पर्यो, अभिभावक पनि लेख्न पर्यो, स्थानीय सरकारवाला बुद्धिजीवी पनि लेख्नु पर्यो, यिनीहरूको भूमिका लेख्नु पर्यो है त। ल, कसको भूमिका हुन्छ त भन्दा यो सबैको हुन्छ। कसको भूमिका हुन्छ? स्थानीय तहको पनि भूमिका हुन्छ, विद्यालयको पनि भूमिका हुन्छ, सङ्घीय सरकारको पनि भूमिका हुन्छ, प्रदेश सरकारको पनि भूमिका हुन्छ। अब शिक्षक, विद्यार्थी र अभिभावकको पनि हुन्छ। पाठ्यक्रम विकास केन्द्रको त भइ नै हाल्छ है, पाठ्यक्रम विकास केन्द्रको त भइ नै हाल्छ साथीहरू। त्यसैले हाम्रो क्वेसन सोध्न सक्छ, पाठ्यक्रम विकास र कार्यान्वयनमा विभिन्न निकायको भूमिका हो। ल, पाठ्यक्रम निर्माण अथवा विकासमा विभिन्न निकायको भूमिका भन्यो भने कसको कसको भूमिका लेख्ने? विद्यालयको भूमिका लेख्ने, स्थानीय तहको भूमिका लेख्ने, विद्यार्थीको भूमिका लेख्ने, शिक्षकको भूमिका लेख्ने, शिक्षकले के के गर्न सक्छ त होइन, अभिभावकको भूमिका लेख्ने, अथवा विद्यालय व्यवस्थापन समिति, विद्यालयको भनेपछि त त्यहाँ विद्यालय व्यवस्थापन समितिको नि आइहाल्यो, स्थानीय तहको आइहाल्यो, स्थानीय तहको हाम्रो शिक्षा शाखाको आउँछ। त्यसपछि गएर कसको आउँछ? पाठ्यक्रम विकास केन्द्रको। सङ्घीय तहमा विशेष गरी पाठ्यक्रम विकास केन्द्रको आउँछ, पाठ्यक्रम विकास केन्द्रको भूमिका आउँछ है। अर्को प्रदेश सरकारमा कसको आउँछ? त्यहाँको शिक्षा विकास निर्देशनालयको भूमिका आउँछ होइन। यो भूमिका लेख्नु पर्यो। साथीहरूले लेख्न सक्नुहुन्छ? यसलाई लेख्दै गर्नुहोस्, हामी चाहिँ चिया खाएर आउँछौँ होइन। स्थानीय तहको पाठ्यक्रम कि पाठ्यक्रम? स्थानीय पाठ्यक्रम नि, फेरि पाठ्यक्रम भनेको माथिको पाठ्यक्रम होइन, स्थानीय पाठ्यक्रम। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा विभिन्न निकायको भूमिका उल्लेख गर्नुहोस्। लेख्न सक्नुहुन्छ? ल, सक्नुहुन्न, हामी लेख्छौँ, टेन्सन नमान्नु होला है, हामी लेख्छौँ, केही छैन। स्थानीय तहको भूमिका के हुन्छ भन्दा त्यही त हुन्छ। स्थानीय पाठ्यक्रम पहिला त नीति निर्माण गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो, सबै क्षेत्रका मान्छे बोलाएर चाहिँ सल्लाह गर्नु पर्यो, समिति बनाउनु पर्यो, पाठ्यक्रम तयार गर्नु पर्यो, अनुगमन सुपरिवेषण गर्नु पर्यो, होइन त? त्यही त हो नि। स्रोत साधनको चाहिँ सदुपयोग गर्नु पर्यो भनेर भन्नु पर्यो। स्थानीय तहले गर्ने भूमिका भनेको त्यही हो है। स्थानीय तहको शिक्षा शाखाले गर्ने भूमिका यो अहिले लेखौँला, अहिले चाहिँ चिया खाउँ है त। अब केमा भूमिका रे? पाठ्यक्रम विकास र कार्यान्वयनमा कसको भूमिका? निकाय तथा सरकारवालाको भूमिका है।
यो भन्ने टपिक छ। कसको कसको भूमिका त? भूमिका कसको भूमिका? एउटा सबैभन्दा पहिला सङ्घ अन्तर्गत पाठ्यक्रम विकास केन्द्रको भूमिका, पाठ्यक्रम विकास केन्द्रको भूमिका यो वास्तवमा लेख्न सक्नुहुन्छ होला साथीहरूले भन्ने मलाई लाग्छ। हिजो तपाईँलाई एउटा डकुमेन्ट मैले सेयर गरेको थिएँ नि, भेट्नुभयो? एउटा डकुमेन्ट सेयर गरेको थिएँ साथीहरू, पेजमा हेर्नुहोस् त, पेजमा एउटा डकुमेन्ट सेयर गरेको थिएँ। त्यो डकुमेन्टमा क्लियरै कुरा छ, प्रदेश तहको भूमिका, त्यसपछि स्थानीय तहको भूमिका। हो म भन्छु साथीहरूलाई कहाँनिर छ त्यो यो कुरा भनेर भन्छु। स्थानीय तहको भूमिका, अर्को विद्यालय तहको भूमिका। विद्यालय तहमा विव्यस प्र शिक्षक, विव्यस हैन प्र शिक्षक यी समेत हैन। अब शिक्षकको छुट्टै लेख्दा पनि हुन्छ, शिक्षकको छुट्टै लेख्दा पनि हुन्छ। अर्को अभिभावक र विद्यार्थी समेतको भूमिका हुन्छ। यी सबैको भूमिका हुन्छ। सरकारवाला, शिक्षाविद, बुद्धिजीवी, यी सबैको भूमिका। भेट्नुभयो तपाईँहरूले? हिजो एउटा मैले कन्टेन्ट तपाईँहरूलाई सेयर गरेँ यहाँ स्थानीय पाठ्यक्रम विकास के हो भन्ने सन्दर्भमा यहाँनिर अलिकति तल सार्नु हो भने तपाईँले यहाँनिर विषय सूचीमा पनि भेटाउनुहुन्छ, विषय सूचीमा पनि भेटाउनुहुन्छ। कहाँ भेटाउनुहुन्छ भने स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको जिम्मेवारी भन्ने पेज नम्बर 39 देखि 44 सम्म लेखेको छ। पेज 39 देखि 44 पेजसम्म त्यो कुरा लेखेको छ। यो स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 को 39 पेजदेखि 44 पेजसम्म विद्यालय, स्थानीय तह, अर्को स्थानीय सामुदायिक संस्थाहरू, प्रदेश तह, सङ्घीय तह भनेर लेखेको छ हैन। अब यो कुरा लेखाइरहनु पर्दैन होला। 39 पेजदेखि 44 पेजसम्म विषयवस्तु छ है। 39 हेर्नु त, 39 पेज कहाँ गयो? यहाँ जिम्मेवारी, विद्यालय, विद्यालयले के गर्ने, विद्यार्थीले के गर्ने, शिक्षक र प्रधानाध्यापकले के गर्ने, अभिभावकले के गर्ने, स्थानीय तहले के गर्ने हो, स्थानीय सामुदायिक संस्थाहरू भनेर सामुदायिक संस्थाको भूमिका एउटा थप यहाँ राखेर छ। सामुदायिक संस्थाहरू हैन, स्थानीय सामुदायिक संस्थाहरू, स्थानीय तथा सामुदायिक संस्थाहरू भनेर यहाँ एउटा थप कुरा छ है। हामीले लेखे भन्दा एउटा थप सामुदायिक संस्थाहरू भन्ने त्यहाँ पेसागत सङ्घ सङ्गठन, शिक्षकको पेसागत सङ्घ सङ्गठन, उद्योगी, व्यवसायी, गैर सरकारी संस्था हैन, धार्मिक सांस्कृतिक सङ्घ संस्थाको कुरा पनि लेखेको छ। प्रदेश तहमा सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र लेखेको छ। सङ्घीय तहमा पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने। यो पेज देख्नु भएको छैन अहिलेसम्म तपाईँहरूले? पेज ए एलिज भाइ, मेरो पेज नभेटाउने अहिलेसम्म कोही हुनुहुन्छ त? पछि परिहाल्नु भने पेज नम्बर 39 देखि 45 सम्म छ, पाए छैन? पाउनु एलिज भाइ नमस्ते।
Sir good morning.
नमस्ते सर, यहाँ पेजको लिङ्क राखिदेऊ त, पेजको, मेरो पेजको लिङ्क राखिदेऊ त, नभए यो पोस्टकै लिङ्क राखिदिए पनि हुन्छ।
हजुर।
यो जुन पोस्ट छ नि, यो हिजोको हालेको पोस्ट, त्यसको पोस्टको लिङ्क राखिदेऊ त। स्थानीय पाठ्यक्रम भन्ने पोस्टको है। स्थानीय पाठ्यक्रम के हो हेर्नुहोस्, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 भन्ने छ नि त्यो। अनि हामी नयाँ टपिकतिर जाऊँ भन्ने कुरा गरेँ क्या, यसमा कति अल्झिरहने होइन। बाल मनोविज्ञान भन्ने टपिकमा जाउँ न भन्न खोजे हो। यो भूमिका लेखेँ, भेट्यो भाइ? अलि तल छ।
हिजो बिहानको पोस्टमा छ, यही हो, यो कपी गर त। ल आयो है त। अब मातृभाषा सम्बन्धी अलिअलि भन्नुभएको छ है, मातृभाषाको कुरा पनि गरौँला, केही छैन। मातृभाषा भनेको न्यू अपडेट कुराहरू मेरोमा आउँदै आउँदैन भन्नुभएको छ, अलि फलो गर्नु पऱ्यो मजाले, मनभित्रैबाट दिलभित्रैबाट मुटुबाटै गर्नु पऱ्यो होइन। ल भेट्नु भएन? पेज नम्बर 39 देखि 44 सम्म, पेज नम्बर 39 देखि 44 सम्म राखेको छ। भेट्नुभयो साथीहरू? पेज नम्बर 39 देखि 44 पेजसम्म भेट्नुभयो भएन? भेटियो? ल नभेट्ने साथीलाई के गर्नु त मैले, अब बर्बाद भइहाल्यो। अब यो नलेखाउने विचार गरेर अगाडि बढ्न खोजेको होइन। पेज नम्बर 39 देखि 44 पेजसम्म छ यो विषयवस्तु हो। कतिदेखि रहेछ? 40 देखि रहेछ सर भन्नुभएको छ। 40 देखि भेटियो होइन? भेट्यो त भइहाल्यो होइन, 40 देखि भेट्यो भने भइहाल्यो। ल अब लेखौँ, पाठ्यक्रम विकास र स्थानीय पाठ्यक्रम। फेरि यो पाठ्यक्रम स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको प्रमुख जिम्मेवारी स्थानीय तहको रहे तापनि के छ? सङ्घीय सरकार, केन्द्रीय सरकार, सङ्घ सरकारदेखि प्रदेश हैन, सङ्घ सरकारदेखि विद्यार्थीसम्म, विद्यार्थीसम्मका प्रमुख भूमिका भनेर लेख्नुहोस् हैन। प्रमुख भूमिका देहाय बमोजिम छन्। अलिकति ब्याकग्राउन्ड दिनु पर्यो भने यसरी दिनुपर्छ हैन। अब साथीहरू भूमिका लेखौँ, कहाँदेखि लेख्ने? अब सबभन्दा बढी जिम्मेवारी कसको हो त्यसै बारेमा लेखौँ। सबभन्दा बढी जिम्मेवारी कसको हो? कसको हो जस्तो लाग्छ साथीहरूलाई? स्थानीय तह। अब स्थानीय तहको भूमिका तपाईहरुलाई भन्नै पर्दैन। किन भन्नु पर्दैन? यो त लेख्न सकिहाल्नुहुन्छ नि। स्थानीय पाठ्यक्रम विकासमा स्थानीय तहले के गर्ने भन्दा अघि हामीले लेखायो होइन, स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा पहिला कार्यविधि बनाउने, निर्देशिका बनाउने, नीति नियम बनाउने, सबभन्दा पहिला त्यो काम गर्नु पर्यो, हो कि होइन? अनि त्यसै गरी अर्को काम के गर्नु पर्यो? सरकारवालाहरू बोलाएर राय सल्लाह सुझाव सङ्कलन गर्नु पर्यो। स्थानीय पाठ्यक्रम पाठ्य सामग्री विकास गर्नु पर्यो, अनुगमन सुपरिवेक्षण निरीक्षण गर्नु पर्यो। यो त साथीहरू थाहा छ, थाहा छैन र? ल यो स्थानीय तहले बनाउनु पर्ने कुरा के हो त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही हैन, स्थानीय पाठ्यक्रमका लागि के गर्नु पर्यो? आवश्यक, ठिक छ लेखिदिन्छु, केही छैन, आवश्यक कार्यविधि, मापदण्ड, नीति नियम बनाउने, नीति नियम बनाउने एउटा भूमिका यो हो। स्थानीय पाठ्यक्रम विकासका लागि समिति, उपसमिति हैन, प्राविधिक टिम, प्राविधिक टोली गठन गर्ने, यो काम पनि स्थानीय तहको हो। त्यसैगरी पाठ्यक्रम नै बनाउने यसैको काम हो। पाठ्यक्रम, पाठ्य सामग्री हैन, सन्दर्भ सामग्री विकास, स्वीकृति, विकास गर्ने, स्वीकृति र कार्यान्वयन गर्ने, यो काम पनि स्थानीय तहको। स्थानीय तहको बढी सोध्न सक्छ साथीहरूलाई, त्यही भएर धेरै लेखाएको है। स्थानीयको तहको काम बढी हुन्छ। त्यसपछि गएर अर्को के काम गर्नुपर्छ? सरकारवालाहरूसँग के गर्नु पर्यो? सल्लाह, छलफल, बैठक गरी राय, प्रतिक्रिया, सुझाव लिने हो, सुझाव लिने है। अर्को कुरा, समय समयमा अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने हो हैन। अर्को कुरा, स्थानीय पाठ्यक्रम सम्बन्धमा शिक्षकलाई अभिमुखीकरण, तालिम र क्षमता विकास गराउने हो। क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने हो। ल, यति चाहिँ गर्नै पर्ने काम हो, यति चाहिँ गर्नै पर्ने हो। यी भन्दा बाहेक पनि तपाईँलाई अहिले मैले पेज नम्बर 39 देखि 44 पेजसम्म छ, हेर्नुहोस् है भनेर भनेको छु। त्यहाँ हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, यस्तै यस्तै काम होला। आवश्यक कार्यविधि, मापदण्ड, नीति नियम बनाउने, समिति, उपसमिति, प्राविधिक टोली गठन गर्ने, पाठ्यक्रम, पाठ्य सामग्री, सन्दर्भ सामग्री विकास, स्वीकृति र कार्यान्वयन गर्ने, सरकारवालाहरूसँग सल्लाह, छलफल, बैठक गरी राय, प्रतिक्रिया, सुझाव लिने। त्यहाँ तपाईँहरूले भेट्नुभयो भने पनि यस्तै यस्तै काम भेट्नुहुन्छ हैन। लिङ्क पठाइदियो भाइ, फेरि पठाइदियो, साथीहरूले भेट्नु भएन। कार्यविधिहरू निर्माण गर्ने, अनुगमन टोली बनाउने, अनुगमन गर्ने, छलफल गर्ने, राय लिने हैन, सल्लाह लिने, यस्तो यस्तो काम चाहिँ गर्नुपर्छ हैन, यस्तो काम गर्नुपर्छ भनेर हामीले भन्नुपर्छ हो। विज्ञ समूह बनाउनु पर्दैन भन्नु छ। विज्ञ समूह त्यही हो, विज्ञ समूह, प्राविधिक समूह भन्नु भनेको, प्राविधिक समूहहरू बनाउने भन्नु भनेको। स्थानीय तहले गर्नुपर्ने काम यही हो। के हो भाइ, पठाइदियो, भइहाल्यो, भयो भयो भयो। एपमा राखेको छ, ए एपमा राखेको छैन भाइ, त्यो पाठ्यक्रम डाउनलोड गरेर एपमा राखिदियो है। ल, कुराकानी बुझ्नुभयो के रहेछ स्थानीय तहको भूमिका भन्दा यी भूमिका साथीहरूले के गर्नु पर्यो, लेख्नु पर्यो। अब स्थानीय तहको भूमिका चाहिँ साथीहरूलाई सोध्न सक्छ धेरै क्या, त्यही भएर स्थानीय तहको सबैभन्दा पहिला हामीले के गरेको, लेखेको। अब विद्यालयको भूमिका के हुन्छ?
विद्यालय तहको भूमिका के हुन्छ ल भन्नुहोस् त? एलिज भाइ त कहाँ छ र छैन? कुनै तयारी गरेको छ एलिज भाइले भनेको छैन हैन? बिहे गरे भए म्यामले तलाउनुहुन्थ्यो, भर्खरकै छ केटो। ल अब विद्यालयको भूमिका लेखौँ। विद्यालयको भूमिका के हुन्छ ल भन्नुहोस् त? विद्यालयको भूमिका के हुन्छ? कार्यान्वयन गर्ने हुन्छ विद्यालयको भूमिका, सल्लाह र सुझाव दिने हुन्छ भूमिका, हैन त? सल्लाह र सुझाव दिने, अनि कुनै कुरा अब विद्यार्थीहरूलाई सिकाउने भूमिका हुन्छ। यो विद्यालयको भूमिका खासै लेख्नु पर्दैन होला साथीहरू। विद्यार्थीको उमेर, चाहना, स्तर बुझेर सिकाउने हुन्छ, हैन? सल्लाह र सुझाव प्रदान गर्ने हुन्छ, राय सुझाव प्रदान गर्ने हुन्छ, अभिभावकहरूलाई बुझाउने भूमिका हुन्छ। विद्यालयको भूमिका त्यस्तो त्यस्तो हुन्छ। ए हो र?
त्यो ओपन भएन भने चाहिँ लिङ्कलाई कपी गरेर फेसबुकमा गएर पेस्ट हान्नु, ओपन भएन।
ओपन भएन रे अहिले यहाँ पिएफमै राख्न भनौँला क्या। ल अब विद्यालय तहको भूमिका ख लेख्नु भएको छ, क ख ग घ। विद्यालय तह, विद्यालय तहको भूमिका के हुन्छ भने स्थानीय तहको केमा? परामर्शमा, हैन? परामर्श, अर्को आर्थिक र प्राविधिक सहयोग, आर्थिक र प्राविधिक सहयोगमा विद्यालय स्तरीय पाठ्यक्रम पनि बनाउन मिल्छ नि। विद्यालय स्तरीय स्थानीय पाठ्यक्रम विकास गर्ने, विद्यालय स्तरीय स्थानीय पाठ्यक्रम विकास गर्ने, पाठ्यक्रम विकास गर्ने, यो भूमिका पनि विद्यालयको हो। अर्को विद्यालयले के गर्न सक्छ भन्दा पाठ्यक्रम कार्यान्वयनमा शिक्षक विद्यार्थी, शिक्षक विद्यार्थी, अभिभावकलाई के गर्न सक्छ? अभिमुखीकरण गर्ने, अभिमुखीकरण गर्ने। मुख्य कुरा त कार्यान्वयनकर्ता नै हो। विद्यालय भने त स्थानीय पाठ्यक्रमको के गर्ने? सही रूपमा, यथारूपमा प्रभावकारी कार्यान्वयन गर्ने। मुख्य कार्यान्वयन गर्ने निकाय त प्रभावकारी कार्यान्वयन गर्ने। अर्को कुरा स्थानीय तहलाई राय, सल्लाह, सुझाव पनि उपलब्ध गराउन मिल्छ। स्थानीय तहलाई के गर्ने? राय, यस्तो यस्तो बनाउनु पर्थ्यो, यस्तो यस्तो भएछ, सल्लाह सुझाव प्रदान गर्ने, हैन? रुटिन राख्नु पर्यो नि, रुटिन राख्नु परेन? पर्यो है। विद्यालयले गर्नुपर्ने भूमिका के हो? विद्यालयले, ल गयो त एलिज भाइ,
Recording in progress.
ए एलिज भाइ गयो त। देखिरहनु भएको छ साथीहरू? देखिरहनु भएको छ? के के गर्न सक्छ विद्यालयले? अघि हामीले भनेको होइन, विज्ञको अब शिक्षकको भूमिका मैले लेख्नु पर्दैन। शिक्षकले के के गर्ने हो त? शिक्षकले के गर्ने? पाठ्यक्रम समितिमा बस्ने, हैन, पाठ्यक्रम निर्माण समितिमा बस्ने भनेर भनिसकेको छु। ल अब शिक्षकको भूमिका अहिले नलेखौँ, हैन, विद्यालय तहबाट गर्न सक्ने भूमिका थोरै थोरै लेखौँ।
यति भयो। अब अभिभावकले के गर्ने साथीहरू? ल, अभिभावकले के गर्न सक्छ? अभिभावकले भन्नुहोस् त, अनुगमन गर्न सक्छ, अनुगमन गर्न सक्छ, आफ्ना छोराछोरीलाई बालबालिकालाई चाहिँ परियोजना कार्यमा, गृह कार्यमा सहयोग गरिदिन सक्छ। अथवा के भन्न सक्छ भने सोध्छ बालबालिकाहरूले भने, बाबा यो पातले छाँगो भनेको के हो भन्न सक्छ। हाम्रो पाठ्यक्रममा त पातले छाँगोको बारेमा रहेछ भन्न सक्छ, होइन? हाम्रो चाहिँ पाठ्यक्रममा त यो बाहुन तिलपुङको बारेमा रहेछ, यो कहाँ छ भन्न सक्छ। यो गुफाको बारेमा रहेछ, यो कहाँ छ। शहीद स्मारकको बारेमा रहेछ, यो कहाँ छ भनेर भन्न सक्छ। त्यही भएर हामीले अभिभावकले के गर्न सक्छन् त भन्दा विद्यार्थीहरूलाई अथवा विद्यालयलाई चाहिँ स्थानीय ज्ञान, सिप अनि अनुभव, इतिहास, तथ्याङ्कहरू उपलब्ध गराइदिन सक्छ। गर्दैन, गर्छ गर्दैन भन्नु त भन्छ। त्यसैले स्थानीय अभिभावकले गर्ने भनेको स्थानीय ज्ञान, हैन? हाम्रो पालामा त यस्तो थियो, यहाँ त बाघ आउँथ्यो नि भनेर भन्छन्, यहाँ त वन झाँक्री थियो नि भनेर भन्छन्। त्यसैले स्थानीय ज्ञान, सिप, उनीहरूका अनुभवहरू, हैन, अनुभव अथवा सूचना के गर्ने? उपलब्ध गराउने, उपलब्ध गराउने, उपलब्ध गराउने, हैन। अब राय, सल्लाह, सुझाव, प्रतिक्रिया त जनाउन सकिहाल्छन्। राय, प्रतिक्रिया, हैन, सल्लाह, सुझाव हो उपलब्ध गराउने, सुझाव दिने, दिने नि, किन नदिनु, हैन, दिने नि। अभिभावकको भूमिका यस्तो हुन्छ। अब आफ्ना बालबालिकाहरूलाई के गर्न सक्छन् त यिनीहरूले भन्दाखेरि बालबालिकालाई गृह कार्य, परियोजना कार्य गर्न सहयोग गर्ने, हैन? कार्यका लागि के गर्ने? सहयोग गर्ने, कार्यका लागि सहयोग गर्ने। यति काम चाहिँ अभिभावकको हो कि होइन भन्नुहोस् त? स्थानीय ज्ञानहरू, सिपहरू, अनुभवहरू बताइदिन्छन्, राय, सल्लाह, सुझाव, प्रतिक्रिया दिन सक्छन्, हो कि होइन? शहीद स्मारकको बारेमा भन्नुहोस् न बाबा भनेपछि उनीहरूले भनिदिन्छन् नि त, होइन? यो चाहिँ कसको भूमिका हो? अभिभावकको भूमिका हो। यो चाहिँ अभिभावकले भनिदिनुपर्छ। हामी अभिभावकले बालबालिकाहरूलाई यसका बारेमा के गर्नुपर्छ? भनिदिनुपर्छ भनेर जान्नु पर्यो, होइन? अब साथीहरू, प्रदेशको भूमिका के हुन्छ? प्रदेशको भूमिका, प्रदेश स्तरमा पाठ्यक्रम निर्माण गर्नु पर्यो भने प्रदेशको भूमिका के हुन्छ? सामाजिक विकास मन्त्रालय छ त्यहाँ, शिक्षा विकास निर्देशनालय छ, शिक्षा तालिम केन्द्र छ, हो कि होइन? पहिलो कुरो तालिमका लागि हाम्रो नमुना पाठ्य पुस्तक विकास गरिदिन सक्छ अथवा नमुना पाठ्यक्रमहरू बनाइदिन सक्छ, होइन? स्थानीय पाठ्यक्रमका लागि स्थानीय तहको क्षमता विकास गराउन सक्छ, है। सबैको भूमिका लेखेर साध्य लाग्दैन। विद्यालय भनेपछि त्यहाँ शिक्षक अभिभावक सङ्घ पनि आयो। तपाईँहरूको यहाँ चाहिँ त्यो सहजीकरण पुस्तिकामा 33 देखि अब 44 के अरे 40 पेजदेखि 40 पेजदेखि 44 पेज, अब 4 पेज छ यो, अब सबै लेखिरहनु पर्दैन कि यहाँको मुख्य मुख्य कुरा लेख्ने। अर्को कुरा, स्थानीय तहलाई के गरिदिन सक्छ? आफ्नो प्रदेशभित्रको स्थानीय तहलाई आवश्यक सहजीकरण, समन्वय र प्राविधिक सहायता प्रदान गर्ने, प्राविधिक सहायता प्रदान गर्ने, हैन? स्थानीय तहलाई आवश्यक सहजीकरण, समन्वय र प्राविधिक सहायता प्रदान गर्ने।
अर्को कुरा चाहिँ के गर्न सक्छ तालिम केन्द्रले? स्थानीय तह तथा शिक्षकहरूको क्षमता विकास गराउने। के गर्ने? क्षमता विकास गराउने। यो काम पनि शिक्षा प्रदेश तहको तालिम केन्द्र हो कि क्षमता विकास गराउने, यो काम पनि प्रदेश तहकै हो। अर्को कुरा नमुना पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गर्ने। प्रदेशभरिका लागि यस्तै नमुना हुन सक्छ भनेर नमुना पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरिदिन पनि पायो। स्थानीय तहलाई सहजीकरण गरिदिन पायो। अब नीति निर्माण गर्ने मुख्य दायित्व त माथिरीकै हुन्छ, हैन? हुन्छ हुँदैन? क्षमता विकास गरिदिन पायो, तालिम दिन पायो। एकमुष्ट लेखिदिएको साथीहरू। फेरि तपाईँले सामाजिक विकास मन्त्रालय छुट्टै, शिक्षा विकास निर्देशनालय छुट्टै, शिक्षा तालिम केन्द्र छुट्टै लेख्नुभयो भने त धेरै बेर लाग्छ नि। धेरै बेर लाग्छ कि लाग्दैन भन्नु त? धेरै बेर लाग्छ। तिनटाको छुट्टै छुट्टै हुन्छ। त्यसैले अब बजेट व्यवस्थापन पनि गरिदिन पायो, बजेट व्यवस्थापन गरिदिन पनि पायो, त्यो चाहिँ गर्न पाउँछ भनेर भन्नु पर्यो, हैन? अब पाठ्यक्रम विकास केन्द्रले के गर्छ? सङ्घीय सभामा तपाईँहरूलाई त टाइम थोरै हुन्छ, लेख्नुपर्ने बुँदा धेरै हुन्छ, त्यही भएर एकमुष्ट लेखेपछि सकिहाल्यो। सङ्घीय तहले अथवा सङ्घीय सरकारले पाठ्यक्रम विकासमा के गर्न सक्छ ल भन्नु त? के गर्नु नि? उसले त राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्छ नि। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा स्थानीय पाठ्यक्रम सम्बन्धी विषयवस्तु हाल्छ नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने उसको काम त्यस्तो हो। अब पाठ्यक्रम सम्बन्धी समग्र नीति बनाउने, समग्र नीति हैन, कार्यविधि, मार्गदर्शन विकास गर्ने, मार्गदर्शन विकास गर्ने। अर्को काम के गर्न सक्छ? मूल्याङ्कन सम्बन्धी, विद्यार्थी मूल्याङ्कन सम्बन्धी, विद्यार्थी मूल्याङ्कन सम्बन्धी के काम गर्छ? नीति, विधि, मापदण्ड, अहिले आन्तरिक मूल्याङ्कन सम्बन्धी मापदण्ड भनेर निकालेको छ नि पाठ्यक्रम विकास केन्द्रले। त्यसो गर्न सक्दैन र? सकिहाल्छ साथीहरू। मापदण्ड पनि विकास गर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिम दिन्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन चाहिँ परिषदले चाहिँ पाठ्यक्रमको स्वीकृति गर्छ। प्रविधि मन्त्रालयले बजेट व्यवस्थापन गर्छ, होइन त? बजेट व्यवस्थापन गर्ने, प्राविधिक सहायता उपलब्ध गराउने, नीति विधि प्रक्रिया सबै काम यसैले गर्छ। पाठ्यक्रम सम्बन्धी नीति विधि प्रक्रिया, होइन त? गर्छ गर्दैन? गर्छ नि। मापदण्ड तयार गर्ने। अब स्थानीय तहको अनुगमन सुपरिवेक्षण गर्ने हो। स्थानीय तहलाई आर्थिक प्राविधिक सहायता उपलब्ध गराउने, सहायता उपलब्ध गराउने यो काम पनि सङ्घको हो। अर्को अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने काम पनि कसको हो? सङ्घीय सरकारको हो। ल, आवाज आएको छैन?
आवाज आएको छैन साथीहरू? के के काम गर्दो रहेछ चाहिँ सङ्घले, स्थानीय तहले, प्रदेशले भन्ने कुरा यही हो। सङ्घले बजेट बनाउँछ, नीति निर्माण गर्छ, सहजीकरण गर्छ, स्थानीय तहको क्षमता विकास गर्छ, हैन? गर्छ गर्दैन? डबल चाहिँ आयो। ल, अब कसको भूमिका? विद्यार्थीको भूमिका। विद्यार्थीको भूमिका के हुन्छ? पाठ्यक्रम अब शिक्षकले अराएको काम गर्ने भूमिका हुन्छ होला, हैन? अरू सामाजिक सङ्घ संस्थाको पनि भूमिका हुन्छ। सामाजिक सङ्घ संस्था हाम्रो त्यो यो अघि मैले भनेको साथीहरूलाई डकुमेन्ट छ एउटा स्थानीय तथा सामाजिक अथवा सामुदायिक संस्थाहरू भन्ने छ। त्यो चाहिँ कस्तो भनेको चाहिँ भने धार्मिक, सामाजिक, सांस्कृतिक संस्थाहरू हुन्छन्, विभिन्न क्लबहरू हुन्छन्। अब हाम्रो गाउँमा गुम्बा छ, हैन, एउटा चाहिँ त्यहाँ मन्दिर छ, त्यस्तो मठ मन्दिर गुठीहरू हुनसक्छ, बिहारहरू हुनसक्छ, हैन। अब ती चाहिँ के गर्नु पर्यो हामीले? त्यस्ता उनीहरूले चाहिँ के गर्छन् त भन्दा हामीलाई सूचना दिन्छन्, हाम्रो यस्तो यस्तो छ, हाम्रो इतिहास यो हो भनेर उनीहरूले के गर्छन्, हामीलाई सूचना उपलब्ध गराउँछन् है। त्यो कुरा पनि हामीले लेख्नुपर्छ। सङ्घीय तह भनेको यो भयो। अब अर्को कुरा लेखौँ, स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू, च नम्बरमा स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू, सामुदायिक सङ्घ संस्थाहरू है, सङ्घ संस्थाहरू। यो सङ्घ संस्था भनेको चाहिँ पेसागत सङ्घ सङ्गठन पनि हो, पेसागत सङ्घ सङ्गठन पनि यहाँभित्र पर्छ। वार्षिक बजेट कति बजेट उपलब्ध गराउँछ सर भन्न चाहिँ बजेट उपलब्ध गराउँदैन। अब बजेट दिन पनि सक्छ, तर स्थानीय पाठ्यक्रम विकासका लागि भनेर अहिलेसम्म बजेट दिएको छैन है। बजेट उपलब्ध गराउनु पनि सक्छ, गराउन पनि सक्छ, नगराउन पनि सक्छ नि। अब यहाँभित्र चाहिँ हामीलाई के राखेको छ? प्रदेशको बुझ्नु भएन, प्रदेशको स्थानीय तहलाई आवश्यक सहजीकरण, समन्वय, प्राविधिक सहायता प्रदान गर्ने, स्थानीय तह तथा शिक्षकहरूको क्षमता विकास गराउने। त्यहाँ त तालिम केन्द्र हुन्छ नि, तालिम केन्द्र भएपछि त उसले क्षमता विकास गराउँदैन? गराउँछ, शिक्षकको क्षमता विकास गराउँछ। तालिममा स्थानीय पाठ्यक्रम सम्बन्धी विषयवस्तु समावेश गर्ने। अब धेरै हुन्छ कि यति मात्रै छ र कति हुन्छ कति, एउटै तपाईँले शिक्षा विकास निर्देशनालयको मात्रै हेर्नुभयो भने त्यहाँ 10वटा जति काम हुन्छ, तर मैले समग्रमा 3-4वटा लेखिदिएको। नमुना पाठ्यक्रम तथा पाठ्य पुस्तक विकास गर्ने, स्थानीय तहको क्षमता विकास गरिदिन सक्छ। तालिमको पाठ्यक्रममा प्रदेश तहले तालिम दिँदा स्थानीय पाठ्यक्रम सम्बन्धी तालिम दिने, त्यही हो, त्यो भनेको क्षमता विकास गराउने भने हो, कुरो हुन्न नि है। त्यो भनेको है, त्यो जोड्नुपर्छ क्या। तालिम केन्द्र छ नि त त्यहाँ, त्यही भएर तालिम केन्द्र भएको ठाउँमा तालिम दिने लेख्नु भएन भने त बिग्रियो। यो चाहिँ कसको भूमिका लेख्ने रे? स्थानीय सामुदायिक संस्था भनेको चाहिँ को रे? त्यहाँको धार्मिक संस्थाहरू, मठ मन्दिर गुम्बा होइन, मठ मन्दिर गुम्बा चैत्य विहार मस्जिदहरू हुनसक्छ नि, हो त्यस्ता संस्थाहरूले हामीलाई के गर्छन्? सूचना उपलब्ध गराउँछन्। अनि हाम्रो उद्योग वाणिज्य सङ्घ हुन्छ, त्यहाँका उद्योगीहरू, व्यवसायीहरू, गैर सरकारी संस्थाहरूले हामीलाई प्राविधिक सहायता गर्छन् होइन। राक्सीराङ गाउँपालिकामा कुन एउटा संस्थाले स्थानीय पाठ्यक्रम नै बनाइदिएको छ, त्यो पनि गर्न सक्छ। अब शिक्षकहरूको भूमिका, प्रशिक्षकको भूमिका, त्यहाँको शिक्षक सङ्गठन, सङ्घ सङ्गठन हुन्छ नि, शिक्षक महासङ्घको भूमिका फेरि फरक हुन्छ। उनीहरूले के गर्छन् त? सल्लाह दिन्छन्, सुझाव दिन्छन्, राय दिन्छन्, परामर्श दिन्छन्। युवा क्लबहरू हुन्छ, आमा समूहहरू हुन सक्छन्, उनीहरूले सुझाव दिन्छन्, राय प्रतिक्रिया दिन सक्छन्। टोल विकास संस्था हुन सक्छन्, हो। ल, यसो भएदेखि स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू भनेर हामीले के गर्न सक्छौँ त भन्दा, ल लेख्नु त, स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू एउटा तालिका बनाइदिउँ ल। स्थानीय तथा सामुदायिक सङ्घ संस्था, सामुदायिक सङ्घ संस्था एउटा के संस्था हुँदो रहेछ? धार्मिक, धर्मको, अब जस्तो बिहारहरू हुनसक्छ, मठ मन्दिर हुनसक्छ, गुम्बा हुनसक्छ भनेर भने नि मैले, त्यस्तो सामाजिक सङ्घ संस्थाहरू हुन सक्छन्। त्यसैले धार्मिक, सामाजिक सांस्कृतिक सङ्घ संस्था, सङ्घ संस्थाको भूमिका हुन सक्छ। विभिन्न समूह क्लबहरू हुन सक्छ, क्लब तथा समूह हो। अर्को कुरा के हुन सक्छ? पेसागत सङ्घ सङ्गठन, पेसागत सङ्घ सङ्गठन हुन सक्छ। अर्को कुरा क्लब समूह भनेपछि आमा समूहहरू, अनेक अनेक समूहहरू त्यही पर्छन्, इको क्लबहरू वातावरणको होइन, त्यो हुन सक्छ। अर्को गैर सरकारी, सरकारी तथा गैर सरकारी संस्था, गैर सरकारी संस्था एनजिओ आइएनजिओ, गैर सरकारी संस्था, गैर सरकारी संस्थाले पनि हामीलाई बजेट दिन्छ कहिलेकाहीँ। अर्को कुरा कसको कुरा लेख्न बाँकी रह्यो? गैर सरकारी संस्था, उद्योगी, व्यवसायी, उद्योग वाणिज्य महासङ्घ हुन सक्छ। उद्योग वाणिज्य महासङ्घले पनि हामीलाई के गर्छ? सहयोग गर्छ। यिनीहरूले चाहिँ के हो? स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू हो। यिनीहरूको भूमिका अब लेख्न सकिहाल्नुहुन्छ साथीहरूले। पेसागत सङ्घ सङ्गठन हुनसक्छ, गैर सरकारी संस्था हुनसक्छ, क्लब र समूहहरू हुनसक्छ, धार्मिक सामाजिक सांस्कृतिक सङ्घ संस्था हुनसक्छ। यी कुरा लेख्ने। यिनीहरूले के गर्छन् त भन्दा एउटा हामीलाई सूचना उपलब्ध गराउँछन्, बजेट दिन सक्छन्, राय परामर्श सल्लाह दिन सक्छन्। नागरिक समाज, त्यहाँको नागरिक समाजले पनि हामीलाई के गर्न सक्छन्? प्राविधिक सहयोग गर्न सक्छन्, होइन त? योगदान दिन सक्छन्, हो कि होइन? ल, यिनीहरूले के गर्ने त? यिनीहरूले के गर्न सक्छन् हामीलाई? यिनीहरूले मठ मन्दिर गुम्बा, यो यहीँ आउँछ है। मठ मन्दिर गुम्बाको कुरा भन्नुभएको थियो, यहीँ आउँछ है। मठ यहाँ आउँछ नि, मठ मन्दिर गुम्बा बिहार भन्नु त मलाई त मस्जिद होइन, के के हुनसक्छ? विभिन्न बिहारहरू हुनसक्छ, गुम्बाहरू हुनसक्छ, मस्जिदहरू हुनसक्छ, होइन, चर्च हुनसक्छ, चर्च हो हुनसक्छ सक्दैन? चर्च पनि हुनसक्छ, विभिन्न गुम्बाहरू हुनसक्छ है, विभिन्न शैक्षिक गुठीहरू हुन सक्छन्, गुठी यहाँ बिहार सँगसँगै गुठी पनि आउँछ हो। यिनीहरूले के गरेर सहयोग गर्छन् त? ल लेख्नु, सहयोग गर्ने कुरा चाहिँ लेख्नु। सूचना यिनीहरूले उपलब्ध गराउने भनेको हामीलाई सूचना, अनि त्यसै गरी विभिन्न शब्दकोशहरू जानकारी दिन सक्छन्, अनि इतिहास हैन को जानकारी गराउने, जानकारी दिने, यिनीहरूले भनेको जानकारी दिने हो हामीलाई, सूचनाको जानकारी दिन सक्छन्। जस्तै यसको धर्मको बारेमा हैन, त्यहाँ त धर्म भनेको हिन्दू बौद्ध अथवा चाहिँ अरू अरू सबै धर्मको बारेमा लेख्नु पर्यो भने त हामीले चर्चबाट त्यो सम्बन्धी विषयवस्तु लिनु पर्यो, मस्जिदबाट त्यो सम्बन्धी विषयवस्तु लिनु पर्यो, त्यही धर्म सम्बन्धी, बिहारबाट त्यो धर्म सम्बन्धी लिनु पर्ला, गुम्बा चाहिँ गुठीबाट अर्कोको बारेमा लिनु पर्ला हैन। त्यसरी सबै धर्मको बारेमा लिनुपर्ने हुन्छ। त्यही भएर सूचना, शब्दकोश, इतिहासको जानकारी दिने काम यिनीहरूले गर्छन्। अर्को काम के गर्छन्? राय, यो त सबैले दिन्छन्, राय, प्रतिक्रिया, सल्लाह, सुझाव हैन, राय, प्रतिक्रिया, सल्लाह, सुझाव प्रदान गर्ने, यो सबैले गर्ने काम हो हैन। अथवा गैर सरकारी संस्थाले चाहिँ के गर्न सक्छ भने नि, एकमुष्ट लेखाइदिएँ मैले, तपाईँले यसलाई फरक फरक छुट्टै छुट्टै लेख्न पनि सक्नुहुन्छ। बजेट पनि दिन्छ कहिलेकाहीँ, सहयोग गर्छ, आर्थिक सहयोग गर्छ। यो गैर सरकारी संस्थाले चाहिँ के गर्छ? आर्थिक सहयोग पनि उपलब्ध गराउँछ भनेर साथीहरूले लेख्न सक्नुहुन्छ। गैससले के गर्छ? गैससले बजेट उपलब्ध गराउने, बजेट उपलब्ध गराउने पनि गर्न सक्छ। बजेट उपलब्ध गराउने, शिक्षक तालिम दिने, शिक्षकलाई तालिम दिने भनेर भन्न सकिन्छ। अब अर्को कुरा कति नम्बरमा पुग्यो? 6 नम्बरमा विद्यार्थीले गर्ने भनेको शिक्षक र विद्यालयको निर्देशन हैन, विद्यालयको निर्देशन र आचार संहिता पालना गर्ने, पढ भने पढ्ने, आचार संहिता पालना गर्ने हैन। अर्को कुरा परियोजना कार्य, गृह कार्य अनि कक्षा कार्य हुन सक्छ, खोजी कार्य, खोज कार्यमा सक्रियतापूर्वक सहभागी हुने, सक्रियतापूर्वक सहभागी हुने विद्यार्थीको काम यही हो, हैन त? ल, बजेट भन्दा आर्थिक सहयोग भनौँ, ठिक छ, मिलाएर लेख्नुहोस् न। कुराकानी बुझियो साथीहरू? तपाईँको म्यासेज आइरहेछ नि मेरोमा चाहिँ, page number next unit sir, बुझ्यो सर, यति गरौँ सर भन्नु त। बजेट भन्दा आर्थिक सहयोग, ओके ठिक छ। आर्थिक सहयोग, चैत्य, गुम्बा, स्तूपा, गिर्जाघर, माइती नेपाल एनजिओ हो कि होइन भन्नुभएको छ। अब कसले सहयोग गर्यो? माइती नेपाल त सरकारी होइन नि, जति लेखे पनि कम हुने रहेछ यस्तामा भन्नुभएको छ, ठिक छ। स्थानीय पाठ्यक्रम कुन वेबसाइटबाट डाउनलोड गर्ने? पहिलो पटक हो, कति पढ्नु, कहाँ कहाँ पढ्नु? ल, कुराकानी बुझियो होइन साथीहरू? कुराकानी बुझियो? कसको कसको भूमिका के के हुँदो रहेछ है, के के हुँदो रहेछ त भन्दा यस्तो यस्तो हुँदो रहेछ भनेर हामीले लेख्यौँ, कुरो बुझिहाल्यो। त्यसैले यसरी अन्त्यमा निष्कर्षमा समग्रमा हैन, समग्रमा के लेख्न सक्नुहुन्छ? समग्रमा सबै पक्ष निकाय सरकारवालाहरूले, सबै निकाय पक्ष र सरकारवालाहरूले आफ्नो आफ्नो भूमिका है, कुरो बुझ्नु, आफ्नो भूमिका, आफ्नो आफ्नो भूमिका निर्वाह गरी हैन, अथवा के भन्छन्, सक्रियतापूर्वक निर्वाह गर्नु पर्यो। आफ्नो आफ्नो भूमिका सक्रियतापूर्वक हैन, सक्रियतापूर्वक जिम्मेवार, उत्तरदायी, जवाफदेही भएर हो। कस्तो भएर? जिम्मेवार, अर्को जवाफदेही, जवाफ दिन सक्नु पर्यो। स्थानीय पाठ्यक्रम बनेन भने सबैले, स्थानीय पाठ्यक्रम बनेन भने सङ्घले चाहिँ ए स्थानीय तहलाई जिम्मा दिएको छ, उही जवाफदेही हुन्छ भनेर भन्नु भएन। विद्यार्थीले पनि आफू आफू मम्म गर्नु पर्यो के, मेरो पनि दोष छ केही न केही पक्षमा भन्ने चाहिँ हामीले जवाफदेही हुनुपर्छ। जिम्मेवार, जवाफदेही र उत्तरदायी भई के गर्न सकेमा, निर्वाह गर्न सकेमा, भूमिका निर्वाह गर्न सकेमा के हुन्छ? स्थानीय पाठ्यक्रमको के हुन्छ साथीहरू?
स्थानीय पाठ्यक्रमको सही कार्यान्वयन हुन जान्छ, सही कार्यान्वयन हुन जान्छ, सही कार्यान्वयन हुने देखिन्छ, हुने देखिन्छ। होइन त, यही होइन। सबै निकाय, पक्ष र सरकारवालाहरूले आफ्नो आफ्नो भूमिका सक्रियतापूर्वक जिम्मेवार, जवाफदेही र उत्तरदायी भई निर्माण गर्न सकेमा स्थानीय पाठ्यक्रमको सही कार्यान्वयन हुने देखिन्छ।
Thank you very much सरलाई, रामचन्द्र खड्का सर, तपाईँहरूको सबैको प्यारो शिक्षा खण्डको तपाईँहरूलाई अहिले एउटा नमुना प्रश्न तपाईँलाई देखाउनु भयो। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षामा जोडिन सक्नुहुन्छ साथीहरू। तपाईँलाई नियमित अहिले हामीले 5वटा कक्षा उपलब्ध गराइरहेका छौँ, नियमित 5वटा कक्षा। फी तपाईँहरूलाई 2000 रुपियाँ हो, 2000 रुपियाँ फी हो। रामचन्द्र खड्का सर शिक्षा खण्डमा, ज्ञानु अधिकारी सर सामाजिक, देवी प्रसाद दाहाल सर नेपालीमा, मोहन भण्डारी सर र सीताराम खड्का सर हुनुहुन्छ विज्ञानमा, रामप्रसाद दुलाल सर हुनुहुन्छ गणितमा, त्यसै गरी राजु श्रेष्ठ सर हुनुहुन्छ, त्यसै सरोज लामिछाने सर हुनुहुन्छ इङ्ग्लिसमा। सबै साथीहरूलाई यो तयारी कक्षामा जोडिनु। समय थोरै छ, समय थोरै छ, तपाईँले तयारीलाई तीव्रता दिनै पर्छ, तपाईँले थप मेहनत गर्नै पर्छ हैन, सफलता हासिल गर्नको लागि। र पेमेन्ट गर्न चाहने साथीहरूको लागि यो अप्सनहरू खुला गरिएको छ। ई सेवा प्रयोग गर्ने साथीहरूले यो ई सेवा आइडी, खल्ती प्रयोग गर्ने साथीहरूले खल्ती आइडी, मोबाइल ब्याङ्किङ प्रयोग गर्ने साथीहरूले यो अकाउन्ट नम्बरमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र यो क्युआर कोड स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। अथवा कमेन्ट सेक्सनमा मी लेख्नुहोला है, कमेन्ट सेक्सनमा मी लेख्ने साथीहरूलाई पनि हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। मात्र रु 2000 हो है। शिक्षक सेवा आयोगको प्राथमिक तहको दोस्रो पत्रको तयारी कक्षा हाम्रो गुरुहरूसँग अध्ययन गर्नको लागि तपाईँहरूले कमेन्ट सेक्सनमा मी लेख्न सक्नुहुन्छ। 2000 रुपियाँ पेमेन्ट हो। र तपाईँहरूलाई हामीले तपाईँहरूको लेखन सिप अभ्यासको परीक्षण गर्ने पनि व्यवस्था गरेका छौँ। गुरुहरूले दिनुभएको क्वेसन तपाईँले लेख्नुहुन्छ र एप्लिकेसन मार्फत अपलोड गर्नुहुन्छ। त्यो अपलोड गर्नुभएको एन्सरलाई हाम्रो गुरुहरूले परीक्षण गरेर मार्किङ गरेर पठाउनुहुन्छ। यो सबै सुविधा तपाईँले पाउने एम्बिसन गुरुमा हो। त्यसैले सही समयमा सही डिसिजन गरेर एम्बिसन गुरु यो प्लेटफर्ममा जोडिनु होला। मात्र रु 2000 फी छ। Okay, last, thank you साथीहरू।